अफगानिस्तानमा अमेरिकी सेना फिर्ता हुन थालेसँगै सक्रिय भएका विद्रोही समूह तालिबान छोटो समयमा नै हावी भयो। विदेशी फौज रहँदासम्म सीमित क्षेत्रमा मात्रै पकड जमाएको तालिबानले उनीहरू बाहिरिएसँगै फेरि पकड जमाएको हो। अफगानिस्तानमा बढ्दो भ्रष्टाचार, कमजोर सुरक्षा प्रणाली, सेनाको मनोबल कायम राख्न नसक्नु जस्ता कारणले अफगान सरकारमाथि तालिबान सजिलै हावी भएको विश्लेषण गरिएको छ। विदेशी सेना बाहिरिन थालेसँगै तालिबानले आफ्नो रणनीति पनि परिवर्तन गर्दै लग्यो। फलस्वरूप ऊ सफल भएको छ। विदेशी सेना फर्कन थालेको केही समयमा नै अमेरिकी गुप्तचर निकायको एक प्रतिवेदनले केही दिनमै काबुलमा आक्रमण हुन सक्ने र अफगान सरकार 90 दिनमा ढल्न सक्ने आकलन समेत गरेको थियो। तर त्यस अघि नै अफगान सत्ता ढलेको छ र राष्ट्रपति अशरफ घानी नै देश छाड्न बाध्य भए। अमेरिकी सेनाको कारवाहीमा सन् 2001मा सत्ताच्युत भएसँगै विभिन्न इलाकामा तालिबानले आफूलाई विस्तार गर्दै थप शक्तिशाली बनाउँदै लग्यो। अफगानिस्तानबाट सोभियत सेनाको फिर्तीपछि सन् 1990को दशकमा उत्तरी पाकिस्तानबाट तालिबानको उदय भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम लेख्छन्, पश्तो भाषामा तालिबानको अर्थ विद्यार्थीहरू भन्ने हुन्छ। मुख्यतः पश्तुन आन्दोलन सुरुमा धार्मिक सङ्घ संस्थाबाट प्रारम्भ भएको विश्वास गरिन्छ, जुन सङ्घ संस्था शून्य इस्लामको कडा धार सिकाउने साउदी अरबबाट आर्थिक सहयोग पाए। तालिबान समूहले अफगानिस्तान र पाकिस्तान जोडिएका पश्तुन क्षेत्रमा सत्तामा आएपछि शान्ति सुरक्षा पुनर्स्थापित गर्ने र सरिया कानुन लागू गर्न थाल्यो। तालिबानले दक्षिण पश्चिमी अफगानिस्तानबाट छुट्टै आफ्नो प्रभाव विस्तार गर्यो। सन् 1995को सेप्टेम्बरमा उनीहरूले इरानसँग सीमा जोडिएको हेरात प्रान्तमाथि कब्जा गरे। त्यसको ठिक एक वर्षपछि उनीहरूले राजधानी काबुलमा नियन्त्रण गर्दै राष्ट्रपति बुरानुद्दिन र रबिनाको सरकारलाई सत्ताच्युत गरे। सन् 1998सम्ममा तालिबानले झण्डै 90% भूभागमाथि कब्जा गर्यो। सोभियतहरूलाई दबाइएपछि मुजाहिदिनबाट दिक्क भएका अफगानीहरूले तालिबानलाई सुरु सुरुमा स्वागत गरे। भ्रष्टाचार विरुद्ध चालेका कदम, कानुनविहीनताको अवस्था कम गर्ने र व्यवसाय फस्टाउनका निमित्त सडक निर्माण तथा आफू नियन्त्रित क्षेत्रमा सुरक्षा दिने कामले उनीहरूलाई लोकप्रिय बनायो। तर तालिबानहरूले आफूले गर्ने सरिया कानुनको कडा व्याख्या अनुरूप सजाय दिने नियम लागू गरे। हतियार तथा व्यभिचारलाई मृत्युदण्ड दिने र चोरका हात काटिदिने जस्ता नियम बन्यो, तर त्यो शासन पनि लामो समय टिकेन। अमेरिकाको न्युयोर्कमा विश्व व्यापार केन्द्रमाथि सन् 2001को सेप्टेम्बर 11 तारिकमा गरिएको आक्रमणपछि विश्वको ध्यान अफगानिस्तानको तालिबानतर्फ तानिएको थियो। त्यो आक्रमणका प्रमुख सन्दिग्ध ठानिएका अल कायदाका नेता ओसामा बिन लादेन र उनको संगठन अल कायदालाई संरक्षण गरेको तालिबानमाथि आरोप लाग्यो। सन् 2001को अक्टोबर 7मा अमेरिकी नेतृत्वको गठबन्धन फौजले अफगानिस्तानमाथि आक्रमण थाल्यो। करिब 20 वर्षमा अमेरिकी नेतृत्वको विदेशी फौजले अल कायदा प्रमुख ओसामा बिन लादेन र तत्कालीन तालिबान प्रमुख ओमारको समेत हत्या गरे। त्यति मात्र होइन, यो बीचमा विदेशीको इच्छानुसार चालेको अफगानिस्तान भ्रष्ट र दोहोरो नागरिकताधारी व्यक्तिको प्रपञ्चमा पर्यो। यसको परिणामस्वरूप निराश र कतिपय कट्टर इस्लाम धर्मावलम्बीहरूले तालिबानलाई पनि साथ दिएको बताइन्छ। अमेरिकी फौजले यो बीचमा अफगान सरकारी फौजलाई सहयोग नगरेको होइन, तर अमेरिकी तालिम र अनुदानमा भएको दुरुपयोगले आज अफगानिस्तान तहस नहस भएको बताइन्छ। अर्कोतर्फ कैयौं सामरिकका मामिलाहरू जानकारहरू रूपमा जे देखिए पनि सारमा अफगान अशान्ति, कम्युनिस्ट विचारधारा र धार्मिक कट्टरपन्थीहरूको झगडामा आफू अनुकूलका विदेशीलाई बुई चढाउँदाको परिणाम भएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट।